शिक्षाको अभावको सँगसँगै उहाँहरूलाई गाउँ समाजमा हेर्ने एउटा जुन गाउँ घरका पढेलेखाका व्यक्तिहरू थियो, अब उच्च स्तरमा पुगेको थियो, तिनीहरूले पनि तिनलाई अवसर दिएन। अब उनीहरूको एक त अब समाज कस्तो छ, अब राष्ट्रमा कस्तो भइरहेछ, हाम्रो देशको नीति के हो, अब हाम्रो गाउँ समाज सहरमा के भइरहेछ, त्यो कुराहरूबाट सबै अनभिज्ञ थियो, केही थाहा थिएन। हामीले त्यो चेलीबेटीहरूलाई अब काउन्सिलिङ गर्नुपर्छ। काउन्सिलिङ के गर्नुपर्छ? ठिक छ, तिमीहरू पढे लेखेको छौ, तिमीहरूले आफ्नो अनुसार, तिमीले आफ्नो रोजे अनुसार बाबुआमालाई पनि भन, अब आफ्नो जुन संस्कृति छ, आफ्नो कल्चर छ, त्यसले पनि राखेर बाबुआमालाई भन्नुपर्छन्, मैले दहेज मसँग माग्यो भने म बिहे गर्दिनँ।
नमस्कार, भोइस फर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी फेरि एकजना मनोविदसँग कुराकानी गर्दैछौँ। विशेष गरेर तराईमा जन्मिनुभएका, मधेसमै जन्मिनु भएको, मधेसमै हुर्किनु भएको र मधेसमै अहिले लामो समयदेखि प्राध्यापन पेसा गरिरहनु भएको महेन्द्र मोरङ क्याम्पस विराटनगरका सहप्राध्यापक डाक्टर कामेश्वर यादवज्यू, जसले मनोविज्ञान विषयमा मास्टर्स गर्नुभएको छ र त्यसैमा पिएचडी पनि गर्नुभएको छ। आज उहाँकै विषयमा केन्द्रित रहेर विशेष गरेर मधेसका महिलाहरूको मनोविज्ञानको के प्रभाव परिरहेको छ भन्ने कुरामा आधारित रहेर हामी कुराकानी गर्दैछौँ। कामेश्वर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो तपाईँले साइकोलोजी विषयमा धेरै वर्ष अध्यापन गर्नुभयो मधेसमै, लाहान क्याम्पसमा, त्यस पछाडि तपाईँ विराटनगरमा धेरै वर्ष पढाउनु भयो र मधेसमै हुर्किनु भएको छ। मधेसी महिलाहरू अहिले पनि पछाडि पर्नुको मुख्य कारण चाहिँ के जस्तो लाग्छ?
मधेसी महिलाहरूको अब साइकोलोजिकल अध्ययन गर्दाखेरि मैले के पाएँ भने अब उनीहरूले पछाडि पर्ने मुख्य कारण के एउटा शिक्षाको अभाव। अर्को कुरो के छ भने शिक्षाको अभावको सँगसँगै उहाँहरूलाई गाउँ समाजमा हेर्ने एउटा जुन गाउँ घरका पढेलेखाका व्यक्तिहरू थियो, अब उच्च स्तरमा पुगेको थियो, तिनीहरूले पनि तिनलाई अवसर दिएन, हेला नै गर्यो। र त्यसको कारण के हो भने उनीहरूले अब त्यही एउटा घरमा बसेर घुँघट लगाएर घरमै बस्ने, घरबाट बाहिर नजाने एउटा कल्चर यस प्रकारको थियो कि जुन अनुसारले उनीहरूले पछाडि परेको हो।
हजुर, सरले भन्नुभयो जस्तै महिलाहरूलाई अवसर दिएन, शिक्षाको कमीको कुरा पनि गर्नुभयो, तर अर्को एउटा इम्पोर्टेन्ट कुरा भन्नुभयो कि पढे लेखेका पुरुषहरूले महिलाहरूलाई पनि त्यति जति उनीहरूप्रति ध्यान दिनुपर्ने हो त्यो दिएनन्, जसले गर्दा उनीहरू पछाडि परे। त्यो के त, जस्तै के गरे त उनीहरूले ध्यान दिएनन्, के गरे, जस्तै इक्जाम्पल दिनुहोस् न, कस्तो गरे?
अब जस्तो अब गाउँघरका अब त्यो कल्चर पहिलादेखि नै आएको हो। अब चेलीबेटी बाहिर नजाने, घरमा जुन मधेसमा एउटा कल्चर थियो होइन, र बिस्तारै बिस्तारै अब उनीहरूले पनि अब पछाडि पर्ने कारण त्यही हो।
हजुर,
र अहिले बिस्तारै बिस्तारै तिनीहरूमा पनि चेन्ज आएको छ, किनभने एजुकेसन
जस्तै तपाईँ भन्नु मधेस आन्दोलन भयो, सामाजिक क्रान्तिहरू विभिन्न समयमा भइरहेको छ मधेसमा पनि, त्यसले त केही न असर पारेको होला नि।
मधेस आन्दोलन भयो र समाजका व्यक्तिहरूमा पनि एउटा चेतना भयो, एजुकेसनको पनि डेभलपमेन्ट भयो, जसको परिणामस्वरूप चेलीबेटीहरू पनि पढ्यो, गाउँका अब छोराछोरीहरू पढ्यो, भाइ बहिनीहरू पढ्यो, उनीहरूले पनि चान्स पाइयो बाहिर आउने, बोल्न जाने, र जसअनुसार उनीहरू पनि डेभलपमेन्ट अहिले भइरहेछ।
तपाईँ बताइदिनुहोस् कि तपाईँले त्यो चेलीबेटीहरू जो घरभित्रबाट बाहिर निक्लिन पाउँदैन थिए, जुन बेला उनीहरू निक्लिन पाउँदैन थिए उनीहरूको मनमा के कुरा खेल्थ्यो?
अब उनीहरूको एक त अब समाज कस्तो छ, अब राष्ट्रमा कस्तो भइरहेछ, हाम्रो देशको नीति के हो, अब हाम्रो गाउँ समाज सहरमा के भइरहेछ, त्यो कुराहरूबाट सबै अनभिज्ञ थियो, केही थाहा थिएन। र पुरुषहरूले, मेल पुरुष प्रधान हो, र पुरुषहरूले के उनीहरूलाई सबै जानकारी पनि दिँदैन, तिमीहरू के बुझ्छौ भनेर घरमा नै घरकै व्यक्तिहरूले शोषण गरिरहेको थियो।
यस्ता कुराहरूको परिणामस्वरूप उनीहरूले अगाडि बढ्न सकेन।
तर अहिले त धेरै अगाडि पनि बढ्दैछन्। अब अहिले उनीहरूले के सोचिरहेका छन्?
अहिले उनीहरूले फ्रिडम सोचिरहेछ, किनभने एजुकेसन पनि प्राप्त गर्यो र गाउँघरको वातावरण पनि चेन्ज भयो, गाउँमा शिक्षाको पनि विकास भयो। अहिले पनि कतिपय ठाउँमा त्यस्ता छन् जुन साफै अब निम्न वर्गका छन्, तिनीहरूमा त्यस्तो चेतनाहरू छैन, उनीहरूको शिक्षाको अभाव छ,
सरले गजबको कुरा गर्नुभयो, जसको निम्न आय भएको व्यक्तिहरूको परिवार छ, गरिब परिवार छ अथवा त्यो पछाडि पारिएको समुदाय छ, त्यसको महिलाहरूको अहिले पनि फ्रिडम पाएको छैन भन्नुभयो। त्यो फ्रिडम नपाउनुको जड कारण चाहिँ के हो त फेरि?
उनीहरूको अब ह्यान्ड टु माउथको समस्या छ, किनभने खाना बिना अप्ठ्यारो छ।
हजुर,
जस्तै गाउँघरमा दलित वर्गहरू छ, निम्न जातिहरू मुसहर छ, डोम छ, उनीहरूको अब के गर्ने, कता जाने, अब बेलुका छोराछोरीले कहाँ राख्ने, के गर्ने, पेट कसरी पाल्ने, यी कुराहरूले उनीहरूले पढाइमा ध्यान दिन सकेको छैन। उनीहरूले हेर्ने छैन, राष्ट्रले पनि हेर्दैन, समाजले पनि हेर्दैन, समाजका व्यक्तिहरूले पनि अहिले पनि उनीहरूलाई हेला गरिरहेछ। किन
यसले त उनीहरूको नैराश्यता, जीवनमा नैराश्य हुन्छ, यसले डिप्रेसन पर्ने सम्भावना कतिको हुन्छ?
यो डिप्रेसन हुन्छ? किनभने समाजका हामीले सम्मानजनक रूपमा उनीहरूको निम्न वर्गका व्यक्तिहरूलाई, तल्लो स्तरका दलितहरूलाई यदि हामीले सम्मान दिँदैनौँ भने उनीहरूको मनमा एउटा कुण्ठा हुन्छ, नैराश्यता आउँछ, जसको परिणामस्वरूप के हुन सक्छन् भने उनीहरूमा समाजको प्रति एउटा विभिन्न प्रकारको विकृति, नकारात्मक स्थितिहरू आउन सक्छन्। हामीले के गर्नुपर्छ भने उनीहरूलाई पनि एउटा सम्मानपूर्वक जिने समाजवादको कुराहरू हामीले लिनुपर्छ। उनीहरू पनि हामीहरू जस्तै एक ठाउँमा बस्न पाउने, उनीहरूको पनि अवसर दिनुपर्छन्। पढाइ लेखाइको लागि सरकारले पनि, समाजले पनि, वार्डले पनि, गाउँका मेयरहरूले पनि उनीहरूलाई ध्यान दिनुपर्छ। अनि मात्र समाजमा परिवर्तन हुन्छ। बेला बेलामा हामीले त्यो समाजमा गएर काउन्सिलिङ गर्नुपर्छ, सचेतना ल्याउनु पर्छन्, अनि मात्र एउटा समाजमा त्यो पिछडिएका महिलाहरू वा मधेसका महिलाहरू अगाडि आउन सक्छन्।
तर अहिले पनि त मधेसमा तपाईँले हेर्नुभयो भने विवाह गर्ने बेलामा जुन दहेज प्रथा छ नि, त्यो दहेज प्रथाले गर्दाखेरि छोरी जुन मधेसी छोरी समुदाय जुन छ अथवा चेलीहरू जुन छन्, उनीहरूको मनमा अर्कै किसिमको सोच आइरहेको हुन्छ नि। तपाईँले त विचार गर्नुभयो के हुन्छ त्यसमा?
एकदम यो सही कुरो हो। अहिले अब पढाइ लेखाइ भन्दा पनि बिहे गर्न गाह्रो भइरहेछ। यो तपाईँको मैले एउटा रिसर्चमा हेर्दाखेरि राजा महाराजाहरूले पूर्व प्राकालमा नै उनीहरू एउटा आफ्नो सान सुखदको लागि दहेज प्रथाको अब के भनौँ, अब दान दिने दहेज दिने भनेर गर्थ्यो। त्यो के भयो भने यो एउटा हाम्रो समाजमा पनि, गाउँघरको समाजमा पनि दहेज प्रथा आयो। दहेजलाई के भयो भने एउटा अब पेसाको रूपमा भनौँ न त्यो लिइहाल्यो। र यसको परिणामस्वरूप के भयो भने पढाइ लेखाइ त पढाइ लेखाइ हामी दिने, तर दहेज दिने, दहेज दिनै पर्छ, नदिएपछि बिहे हुँदैन। यसमा हामीले के गर्नुपर्छन् भने गार्जनलाई र जुन हाम्रो चेलीबेटी पढिरहेको छ उनीहरूले पनि एउटा समाजमा महिला टिम बनाएर प्रत्येक गाउँ गाउँमा समाज समाजमा एउटा क्रान्ति ल्याउनु पर्यो। खबरदार, समाजमा कोही पनि दहेज लियो भने हामीले त्यस्ता व्यक्तिलाई हामीले तिरस्कार गर्छौँ। र
तर तपाईँले भने जस्तै तपाईँले भन्दै हुन्छ कि एउटा क्रान्ति गर्नु पर्यो, सङ्गठित हुनु पर्यो, आवाज उठाउनु पर्यो, तर दहेजको कारणले घरेलु हिंसा भएको, घरबाट महिलाहरू निकालिएको, विवाहित महिलाहरू अथवा घरमै हत्या गरिदिएको, घाइते बनाइदिएको, मट्टीतेल खनाएर आगो लगाइदिएको कथाहरू पनि त प्रशस्त आइरहेको छ नि। यसले त मनोविज्ञानमा समाजमा पनि नकारात्मक असर पर्दैन र?
पर्छ, एकदमै पर्छ समाजमा। किनभने हामीले जुन चेलीबेटी आफ्नो घरमा ल्याउँछौँ, श्रीमान श्रीमती बस्ने जुन एउटा व्यवहार हुन्छ त्यसअनुसार व्यवहार गर्नुपर्छन् र आफू पनि हामीलाई सचेत हुनुपर्छन्। किनभने हामीले कसैको चेलीबेटी ल्यायो भने हामीलाई उसलाई पनि सम्मानपूर्वक पनि जिउन दिनुपर्छ, उसको आवश्यकताहरू हामीलाई परिपूर्ति गर्नुपर्दछन्। यदि उसको आवश्यकताहरू परिपूर्ति भएन भने उसमा नैराश्यता आउँछ, किनभने उसको विभिन्न प्रकारको आवश्यकताहरू कसले पूर्ति गरिदिने त? उसले त आयो, बिहे गरेर आयो, उसले त्यति न पैसा हुन्छ र केही हुँदैन। घरका एउटा नयाँ व्यक्ति हुन्छ, नौलो व्यक्ति भएर न्यू कोमर भनौँ न, त्यसले आगन्तुकको रूपमा आउँछ, गेस्टको रूपमा आउँछ। पछि पछि बिस्तारै त्यो समाजमा परिवारमा एडजस्टमेन्ट गर्नको लागि उसले टाइम लाग्छ। तर के हुन्छ भने हामीले हाम्रो समाजमा के छ भने महिलाहरूलाई शोषण गर्ने, उसलाई तिमी के बुझ्छौ भनेर यसो हामी हेला गरिदिने। त्यस्तो यदि गर्यो भने यो विकृति रहिरहन्छ, उसमा नैराश्यता आउँछ, मानसिक रोगहरू हुन सक्छन्, डिप्रेसन हुन्छन्। र एउटा विकृति के आएको छ भने पढे लेखेका व्यक्तिहरू पनि दहेज नलिइकन मेरो छोरो डाक्टर भयो, इन्जिनियर भयो वा प्रोफेसर भयो, दहेज नलिकन बिहे गर्दैन। सबभन्दा पहिला त्यो गार्जनलाई हामीलाई चाहिँ नङ्ग्याउनु पर्छ र त्यो गार्जनमा सचेतना ल्याउनु पर्छ। त्यस्तो गार्जनले यदि त्यस प्रकारका दहेज लियो भने समाजका व्यक्तिहरूले राष्ट्रमा एउटा ठोस कानुन हुनुपर्छ। कानुन कस्तो बनेको छ त्यो त अब हामी पेपर पन्नामा हेर्छौँ, तर लागू कहीँ भएको छैन।
भनेपछि व्यवहारमा कानुन लागू नभइदिँदाखेरि दहेजले विकराल रूप लिएको छ।
एकदमै लिएको छ, किनभने यसलाई कानुन रूप लिदियो भने र समाजका व्यक्तिहरूले पनि सचेत भयो भने यो हुन सक्दैन।
तर एउटा हजुर
र चेलीबेटी पनि आवाज उठाइदिनुपर्छ। हाम्रो अब समाजमा कसैले दहेजको कुरा उठायो भने, दहेज प्रथा लागू गर्यो भने हामीले त्यसबाट बहिष्कार गर्छौँ, हामी बिहे गर्दैनौँ, हामी महिलाहरू सङ्गठित हुन्छौँ भनेर गऱ्यो भने भोलिदेखि नै बन्द हुन्छ।
तपाईँ एउटा कुरा बताइदिनुहोस्, तपाईँ एउटा मनोविद हुनुहुन्छ, महिलाहरू जो दहेजको कारणले घरेलु हिंसामा परिरहेका छन् अथवा मेरो बुवासँग एक सम्पत्ति छैन होला दिने भनेर मनमा कुरा खेलाएर जीवन बिताइरहनु पर्ने हुन्छ, युवा अवस्थामा विवाह कस्तो ठाउँमा गर्लान्, पैसा कति दिनुपर्छ भनेर चिन्ता त्यो बाउलाई पनि छ, तर छोरीहरूले पनि थाहा पाइसकेको हुन्छ मलाई पैसा दिनुपर्छ मेरो बुवाले भनेर। त्यस्तो अवस्थामा छोरीहरू मनमा जुन केही कुराहरू खेल्छ, उनीहरूलाई हिम्मत दिनको लागि, उनीहरूलाई सकारात्मक सोचले अगाडि बढ्नको लागि तपाईँ के सुझाव दिनुहुन्छ?
हामीले त्यो चेलीबेटीहरूलाई अब काउन्सिलिङ गर्नुपर्छ। काउन्सिलिङ के गर्नुपर्छ? ठिक छ, तिमीहरू पढे लेखेको छौ, तिमीहरूले आफ्नो अनुसार, तिमीले आफ्नो रोजे अनुसार बाबुआमालाई पनि भन, अब आफ्नो जुन संस्कृति छ, आफ्नो कल्चर छ, त्यसले पनि राखेर बाबुआमालाई भन्नुपर्छन्, मैले दहेज मसँग माग्यो भने म बिहे गर्दिनँ। किनभने त्यस्ता कुराहरू गर्यो भने उसको मनमा एउटा पढाइको पनि डिस्टर्ब हुन्छन् र मनमा अनेक कुराहरू खेलिन्छन् र त्यसले के हुन्छन् भने उसले डिस्टर्ब हुन्छन् वा मनोग्रन्थि हुन्छन् र यसको परिणामस्वरूप के हुन्छन् भने उसले सही रूपमा आफ्नो डेभलपमेन्टमा पनि, आफ्नो विकासमा पनि, पढाइ लेखाइमा पनि, प्रगतिमा पनि बाधा आउन सक्छन्। र उनीहरूलाई काउन्सिलिङ गरेपछि उनीहरू पनि एक्टिभ भएपछि, सचेत भएपछि यो कुराहरू रोकिन्छ।
कसले काउन्सिलिङ गरिदिने त?
अब काउन्सिलिङ गर्ने हामीले मनोविज्ञहरूलाई पनि लानुपर्छन्। समाजका पढेलेखाका व्यक्तिहरू हो, 10-20 जनाको गाउँका मेयरहरू छन्, वार्डका व्यक्तिहरू छन्, राष्ट्रबाट पनि एउटा कुनै टोलीहरू जानुपर्छन्। भएन भने हामीले प्रत्येक हाई स्कुल छ, प्राइभेट स्कुल छन् होइन, त्यस्ता स्कुलहरूमा गएर हामीले मास्टरहरू छन्, त्यसलाई हामीले शिक्षकहरू छन्, विज्ञ वर्गहरू छन्, त्यस्ताहरूलाई हामीले काउन्सिलिङ गर्नुपर्छन्। यो समाजमा हामीले दिनुपर्छन्, यस्ता कुराहरू सचेत गराउनुपर्छन्, यो कुराहरूको जानकारी दिनुपर्छन्, अनि मात्र चाहिँ यो रोकिन्छ।
हस् त, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, तपाईँले मलाई बोल्न अवसर दिनुभयो र म धेरै खुसी छु। यस्ता कुराहरू फेरि बारम्बार आयो भने म एकदमै खुसी हुन्छु। नमस्कार, धन्यवाद।
तपाईँहरू अहिले सुन्दै हुनुहुन्थ्यो कामेश्वर यादव सरको कुरा। उहाँ महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरमा मनोविज्ञान विषयमा प्राध्यापन गर्नुहुन्छ। नेपालमा मधेसी महिलाहरू जुन उनीहरूलाई अवसरहरू नदिँदाखेरि कहिलेकाहीँ विभिन्न रोगको शिकार हुनुपर्ने अथवा आफै महिलाहरू अग्रसर नहुँदा निराशमय जीवन बिताउनु पर्ने भएकोले ती महिलाहरूलाई हौसला दिनको लागि अभिभावकले पनि उनीहरूलाई बारम्बार हौसला दिनुपर्छ भने अर्को पक्ष सरकार अथवा अन्य मनोविज्ञहरूले पनि गएर उनीहरूलाई तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँहरूले पनि दहेज प्रथाको विरोध गरेर अग्रसर हुनुभयो भने र नेपाल सरकार जसले दहेज प्रथाको विरुद्धमा कानुन बनाएको छ त्यो कानुन कानुनको पानामा मात्र सीमित छ, त्यसलाई व्यवहारमा लागू गर्नको लागि सबै तर्फबाट दबाब दिएर त्यसलाई व्यवहारिक बनाउन सकियो भने पनि यो मधेसको महिलाहरूको जुन मनोविज्ञानमा उहाँहरूलाई नकारात्मक असर परिरहेको छ त्यो समाधान गर्नलाई सहयोग पुग्छ भन्नुभएको छ। आजलाई यति नै, धन्यवाद।